घुम्न आएको पनि बहुत भएको थियो यार, कामको सिलसिलामा त बहुत आइयो यो रोडमा, तर घुम्न चाहिँ अलिकति बहुत टाइम भएको थियो के घुम्न चाहिँ आएको। तर यो यसरी नेपालको झन्डा तानेर काम छैन के,
झन्डै नै हो।
च्यातेर बेकार भएको छ जिन्दगी, यस्तो हालत। अबे क्यों डरता है तू, शर्मा रही है क्या? ले डराइ रही है। खा पिकनिक खाने आइडिया गाइज ट्र्याक्टरमा। ओ हो हो हो,
लाग गेल यार
रेडबुल खाके झ्या भइगयो न हो।
घर है यार।
So hello guys, welcome back to my new vlog. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एउटा सन्चै छु र आज चाहिँ मेरो बिदाको दिन है, किनभने सन्डे नयाँ सरकारले चाहिँ आइतबार बिदा दिने भनेर चाहिँ घोषणा गरेपछि आज बिदा लिएको छु म र home minister. Bike helmet ready छ गाइज। अब चाहिँ म जाँदैछु आज घुम्नको लागि। सो धेरै दिनपछि आज एउटा भ्लग बनाइहालौँ भनेर चाहिँ मनमा यसो विचार आएपछि चाहिँ स्टार्ट गरेको छु। सो कस्तो हुन्छ के हुन्छ भिडियो पुरा हेरेर साथ सपोर्ट गर्नुहोला। र आज चाहिँ हाम्रो यात्रा हुनेछ यहाँदेखि राजापुर, त्यसपछि हामी जाने हो ओखरीया इन्टेक घुम्न। सो आज चाहिँ एकदमै खतरनाक हुनेवाला छ, इन्जोय रमाइलो। र यस्तै छ, अब सबै चिज रेडी भइरहेको छ। यी हेलमेट यही हो मेरो। लगभग धेरै दिनपछि चाहिँ आज फेरि यसमा मोबाइल अड्डाएर मोटो भ्लग बनाउने विचार छ। सो त्यही हो गाइज होइन, भिडियो चाहिँ आइरहेको छैन मेरो, अब आउँछ कहिलेकाहीँ, यस्तै त हुने, कहिलेकाहीँ भिडियो आउँछ। सो केही छैन, अब म जान्छु उता साथीलाई लिन, त्यसपछि आउने हो अनि जाने हो है त। सो गाइज अर्को बाइक ल्याइसकेँ म, हाकिम साहबलाई घुमाउन लगिरहेको। अरू चाहिँ यस्तै हो। उता साथी आइसके, साथीलाई लिन गएको थिएँ बाइक दिन र यो बाइक लिन है। यो चाहिँ आफ्नो बाइक होइन, मामाको बाइक हो। सो यस्तै छ, साथीलाई चाहिँ आफ्नो बाइक दिएँ र अब चाहिँ जानु पर्यो। उनी उताबाट आउँदैछन्, म यताबाट है त। ल जाम त अब। सो यस्तै छ जिन्दगी, कहिले कता कहिले कता भइहाल्छ होइन, यस्तै हो। बाँकी कुरा अब अगाडि भ्लगमै हुन्छ जे जता भए पनि। सो यस्तै छ। तर यो बाइक अलिकति चलाउँदाखेरि मजा आयो, अलिकति के मजा आयो भन्दाखेरि यो अझै नयाँ छ क्या, नयाँमा त यो बाइक चलाउन मजै आउँछ, छुट्टै मजा। अलिकति नयाँ छ यो बाइक र यस्तै हो। दुई डन्डी तेल छ, तेल त हाल्न नसक्ने अवस्था छ, के गर्ने, हाल्नै पर्यो। ऊ यता छन् झ्यान्ते, जाम गाइज। र हामी निस्किसक्यौँ अब यहाँदेखि जाने हो सिधै राजापुरबाट, मङ्गलपुरबाट भित्र छिर्ने हो होइन, साथीको घर। अनि त्यहाँबाट सामान लिने हो, मरमसला चिकन सिकन जे जे छ सबै चिज। त्यसपछि जाने हो ओखरीया इन्टेक। अब टाइम त खासै राम्रो छैन अहिले घुम्नको लागि, यति गर्मी छ। तर पनि अब न्यु इयरमा घुम्न जाने प्लान हो खासमा, तर न्यु इयरमा को जान्छ, मान्छेको लास्टै धेरै भिडभाड हुन्छ, त्यति मजा आउँदैन क्या। सो अहिले नै जाऊँ। अब आज 29 गते, भोलि 30, पर्सि 1 गते। सो यस्तै छ होइन, र यस्तै छ गाइज। अब चाहिँ तेलको रेट चाहिँ आसमान पुगेको छ, हाल्न नसक्ने अवस्था छ, तर हाल्नु पर्यो, के गर्ने। तेलको रेट बढ्नलाई के गर्नु पर्दैन के, बस एउटा बम फुक्नु पर्यो माथिबाट कुनै देशमा, तेलको रेट आसमान पुग्यो। यस्तै हो जिन्दगानी। चलो देखते हैं आज का यात्रा कैसे होता है।
कस्तो यो हल्लेको यार, यो बाइकमा अलिकति यो समस्या छ क्या, हल्लिरहेको छ धेरै। सो यो चाहिँ हाम्रो साईपुर बजार एकदमै खतरनाक भइसकेको छ। भ्लग बनाएको धेरै भयो, त्यही भएर खतरनाक भएको जस्तो लाग्छ। अब कस्तो आउँछ। र हामी चाहिँ पुगिसक्यौँ कहाँ भनेपछि ठ्याक्कै गमक्का। अब यहाँबाट ओह्राली, ओह्रालीदेखि सर्लक्कै कोठिया घाटको पुल गाइज। यो चाहिँ ओह्रालीको जङ्गल भन्छ तर गाउँ चाहिँ गमक्का हो। सो अहिले चाहिँ अब अलिकति सुक्खा सुक्खा छ सब, कुनै कुनै रुख चाहिँ पात हरियाली भइसकेको छ, कुनै कुनै चाहिँ कस्तो छ भनेपछि अझै पात झरेकै छैन क्या, पात झर्छ अनि हुन्छ हरियाली। तर अहिलेको टाइमिङ चाहिँ खासै राम्रो चाहिँ हुँदैन। अब कुनै पात हरियो हुन्छ, कुनै रुख कुनै रुख हुँदैन, सो राम्रो पनि देखिँदैन। सो अलिकति साउन भदौतिर चाहिँ बहुत मजाको भ्यू हुन्छ, मस्त। घुम्न गएको बेला चाहिँ त्यतिखेर चाहिँ बबाल भ्यू हुन्छ कि, मजा आउँछ त्यतिखेर चाहिँ, सिन मस्त आउँछ। अरू त नआए पनि सिन चाहिँ बबाल आउँछ। ओह्राली बजार पुगियो। यो चाहिँ अब ओह्राली बजार। समय अनुसार सबै बजार पनि चेन्ज हुँदो रहेछ क्या। नबनेको ठाउँमा घर बन्छ, एक तलामा दुई तला हुन्छ।
मिर्चा किन्न बा।
मिर्चा हुँदा के किन राम जानेमै किन म रोके पर्न पो रोके पर्न बा। सो यो चाहिँ अब हाम्रो कोठिया घाट गाइज, कोठिया घाटको पुल।
पुलिस क्याम्प कहाँ बा? ये अठे।
यो चाहिँ कोठिया घाट है त। घुम्न आएको पनि बहुत भएको थियो यार, कामको सिलसिलामा त बहुत आइयो यो रोडमा, तर घुम्न चाहिँ अलिकति बहुत टाइम भएको थियो कि घुम्न चाहिँ आएको। तर यो यस्तरी नेपालको झन्डा टानेर काम छैन के, यो च्यातेर बेकार भएको छ जिन्दगी, यस्तो हालत छ झन्डाको यार।
झन्डै नै हो।
कमसेकम यो लाउन नसके निकालेर निकालिदिनु पर्छ नि यार, यो राम्रो देखिँदैन यस्तो नेपालको झन्डा यस्तो च्यातेको अवस्थामा। कस्तो कस्तो मान्छे हुन्छ।
लगभग 6-7 महिना भयो घुम्न गएको। लास्ट टाइम चाहिँ हामी लुम्बिनी गएको थियौँ, तर उताको भ्लग चाहिँ बनाएको थिएन म। तर अब चाहिँ एउटै समस्या छ के भ्लग बनाउनलाई, मजा आउँछ मोटो भ्लग बनाउनलाई, के गर्ने गोप्रो छैन, मोबाइलमा रोकी रोकी भिडियो स्टार्ट गर्नुपर्छ। बाइक बहुत झ्याउ लाग्छ, बहुत लफडा। अब कहिले सकिन्छ गोप्रो किन्न अनि कहिले आउला रेगुलर भ्लग भन्ने जस्तै छ अवस्था। कहिलेकाहीँ यस्तै हो, मौका मिलेको बेला बनाउने हो, अरू त यस्तै त हो। पहिला यो खोलामा यति धेरै पानी थियो, अहिले छैन, सुकिसक्यो सब। त्यस्तै जिन्दगी पनि छ। कहिले भ्लगै भ्लग आउँथ्यो, अहिले आउँदै आउँदैन। यस्तै हो, हामी कोठियाघाट क्रस गऱ्यौँ। अब आयौँ हामी राजापुर नगरपालिका गाइज। र यो चाहिँ रामजाने चोक शहीद गेट। अब यहाँदेखि हामी जाने हो उत्तरपट्टि, तर यहाँ हाल्नु पर्यो पेट्रोल अनि किन्नु पर्यो थोरै सामान। छ कि छैन यार
अनलाइन हुई कि नहीं?
भेट्ने का
क्यास बा 500। 217।
217। हाँ 500 ढारो 500। यहाँ 500।
Cash online. Cash. हमरे के हो जाती जे?
होइडो जाप्टो 2500। ल सामान पनि लियो होइन, छ खसिसक्यो यार, छ सामान पनि लियो। अब सरासर साथीको घर। लास्ट गर्मी हो यार, महाकसम बाफ्रे बाफ, यति गर्मी बाफ्रे, यस्तो गर्मीमा पागल जस्तो घुम्न गइरहेको छौँ हामीहरू यार। है सब मान्छे गहुँ काट्दैछन्, हामी फेरि घुम्ने चक्करमा। ला रोड बनाएर चाहिँ
ओ तेरिकी।
बाइक आइदियो। यो हो नेपालको विकास गाइज, यस्तो छ विकास। हेर्नुहोस् यति ठुल्ठुलो ढुङ्गा, ओ my God. यस्तै हो विकासको काममा कहिलेकाहीँ विनाश पनि हुन्छ। अरे यार अफरोडमा त ज्यान लिन्छ यो बाइकले, ज्यान। हावा पनि धेरै छ यार, इसका त क्या बोलते हैं। मकै बारी कर्याम कर्याम बर्खा परि धान लगाइलाट यहाँ।
ओइ
यो हो चैती धान, वैशाखमा हुने काट्ने। यो हेर अरू बरबर उपार
ओइ मर्दै जाई धान त
कहाँ मरी। यो चैते धान
अलिअलि लगाइ छैन,
खाली खेत रहल छ त काल ठिक।
4 4 5 5 त लगाइ छैन।
गन्ना बारी, गन्ना के खेत में
यो गहुँ त मुर्दै लागल धान बनाइ
बहुत बहुत धान है ना, बेहरा हो बेहरा।
खतरा धान लगैले बाटे ओ।
यो हेरो यार, यता आएपछि त पुरा ऊ जस्तो लागिरहेछ,
ओहो बर्खा लागता।
भदौ साउन भदौ जस्तो लागिरहेछ। यस्तो मस्त धान भएको छ, खतरनाक धान। हेरेर ल साथीको घर पनि पुगियो।
यो हो। ओहो चलो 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 चलो।
अठै धारा टु परा घिन डगर भना अच्छा।
घर भुलाइ गेल म।
ओ सर जी।
उही हमरे खैना नाइ नल्ली।
यादै ना यार।
आज ओकर आज पिए भोरसरी आज खैना खाइन।
भुरसरी।
बाबन के संग जिन त हो खैना नि खिमु फुर्सरत।
बैसो न।
आया। ओ।
तो चली ना वही सब रेडी हो क्या हूँ।
रेडी बाट उजाले।
तो स्टिक लेके निकल जाब कहटु में तो ई डट हो जाब तो ठीक से बाजार कब बाजार निकल जाब। हाँ, कब बाजार से नया गांव निकलब, नया गांव से बस्ती के साथ से यहाँ निकल जाब।
घुम के जीबो।
पिच डगर कहाँ से बाटो?
पिच डगर त कहूँ नहीं पेबो।
मिले जे है यहाँ लङ अलिअलि।
अलिअलि त कहाँ नहीं मिली है।
अरे यार, ये बाइक बड़ा ढेर हवा खन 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 उठा के पटकेस करता है।
काम करा ले उजा कौड़ा से लेके आई।
हाँ।
लेके आए, बस लेके आए के सीधा ठीक से उजा परसनी, परसनी से बंजरे, बंजरे से खल्ला हुई डाइरेक्ट गोला निकलब, गोला से होटल।